तपाईँहरू पनि चुनावमा जाँदाखेरि विचार मिल्नेहरूसँग तालमेल गरेर जाने हो?
हामी पुरानो दलसँग गठबन्धन गर्दैनौँ। क्लियर। यो फागुन पछाडि चाहिँ सत्ता सर्लकै हाम्रो हुने भए पनि, पुरानो सर्लकै हाम्रो हुने भए पनि तपाईँहरूले पुरानो दलसँगको गठबन्धन देख्न पाउनुहुन्न। यदि यो पार्टीले पुरानो दलसँग गठबन्धन गर्यो भने म रास्वपा छोडिदिन्छु।
नयाँ दलसँग नि
सम्भावना हुन सक्छ।
नयाँ दल भने पुरानै अनुहार नयाँ दल हो भने चाहिँ के गर्नुहुन्छ फेरि?
त्यो पनि मान्ने हुन नसक्छ। पुरानो दलमा पनि त राम्रो मान्छे त होला नि, फेरि त्यो पनि त राखियो, त्यो पनि त होला नि। दल भन्ने बित्तिकै बैशाखीको सहारा खोज्न पर्दैन।
बैशाखीको सहारा त लिनै पर्यो नि फेरि।
राष्ट्रिय स्वतन्त्र पार्टीले संरचना देशैभरि बनाएको छ। बुथमा प्रतिनिधि नपाउँदा आएका भोट 2 नम्बरमा पनि देख्नु भएको हो, काठमाडौँमा पनि देख्नु भएको हो। अब मलाई चाहिँ एक ठाउँ देख्नु छ, स्याङ्जाको रूप चापाकोट गाउँपालिकाको मत, जहाँ चाहिँ पितृले नि भोट हाल्नु भएको थियो बुथ कब्जा गरेर, त्यहाँ पनि रास्वपाको उपस्थिति कस्तो हुन्छ आउने चुनावमा देख्न पाउनुहुन्छ।
के देशैभरि पुगिसक्यो सङ्गठन रास्वपाको?
पुगिसकेको छ, 74 जिल्लामा पुगिसक्यौँ हामी।
ल टुङ्गो।
धन्यवाद।